हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज हाइड्रो पावरले एकदमै सकिङ सरप्राइजिङ नै पर्फर्मेन्स गरेको छ र राम्रो मोमेन्टमसहित बजार वृद्धि भएको छ। र आज बजारमा समग्रमा के कस्तो भयो, पर्फर्मिङ सेक्टरदेखि लिएर स्टकहरूमा के कस्तो भइरहेको छ, आजको समग्र बजारको एनालाइसिस लिएर उपस्थित भएको छु। र बजारको अवस्था हेर्नु अगावै चाहिँ पहिला एउटा डिस्क्लेमर चाहिँ यहाँहरूले हेर्नुहोला। र नेप्से आज 2614मा क्लोज गरेको छ, 4 पोइन्टले बढेको छ। र आज दिनभरिको सेसन खासै त्यस्तो उतार चढाव देखिन, साइडवेज चाहिँ देखिएको छ नेप्से सेक्टरको रूपमा चाहिँ। र आज 120वटा कम्पनी बढेको छ, 126वटा केही घटेको छ। र टप टर्नओभरमा कुरा गर्दाखेरि आज सबै टप 5मा चाहिँ सबै हाइड्रोका स्टकै रहेको छ र 8.7 अर्बको आएको छ। यसले पनि आजको दिनमा चाहिँ हाइड्रो पावर राम्रो मोमेन्टमसहित बढेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र जब नेप्से 0.16 पर्सेन्टले बढेको छ भने हाइड्रो पावर भने 1.54 पर्सेन्टले बढेको छ। त्यसै गरी इन्भेस्टमेन्ट माइनस 0.4 पर्सेन्टले घटेको छ र बाँकी सेक्टर भनेको खासै त्यस्तो केही छैन। र ट्रेडिङको कुरा गर्नुहुन्छ भने ट्रेडिङमा जाबो दुईवटा स्टक रहेको छ र दुईवटा स्टकमा पनि ती स्टकहरूमा कति प्रतिशतले बढ्यो, सेक्टर पनि त्यतिले नै बढ्ने हुन्छ। र हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा चाहिँ आज सर्वाधिक बढेको जस्तो कि रिदी रहेको छ होइन, पर्फर्मिङ स्टकहरू। त्यसै गरी जिभिएल र दोर्दे अलिकति स्मल क्यापहरूमा पर्यो, बिपिसिएल ठुलो, एनजिपिएल पनि पर्फर्मिङ, साहस चाहिँ आज फेरि हाई क्याप स्टक रहेको छ, आज राम्रो वृद्धि भएको छ भनेपछि प्रोबेबल पर्फर्मिङमा चाहिँ हामीले यसलाई राख्न सकिन्छौँ। त्यसै गरी एसएचपिसी, एचपिसी, युपिसिएल, एकेपिएलहरू त यहाँहरूलाई मैले प्रोबेबल लिस्टमा सेयर गरि नै रहेको छु र आज पनि अझै सेयर गर्ने नै छु। त्यसै गरी रिदी आज सर्किट चाहिँ हिट भएको छ होइन, र सर्किट चाहिँ हिट हुनु अगाडि पनि यसरी चाहिँ टाइमली नै इन्ट्री पनि लिन पाएका छौँ होइन, यसरी 271को लेभलतिर आजको दिनमा होइन, किन भन्दा आजखेरि हाइड्रोले एउटा राम्रो मोमेन्टम पनि क्याच गरेको कारणले डिटेलमा हेर्ने नै छौँ के कस्तो भइरहेको छ। र पहिला सेक्टरहरूको कुरा गरौँ, आज के कस्तो भयो त। इन्भेस्टमेन्ट खासै त्यस्तो केही भएन। जुन अहिले हामीले चाहिँ सिसिसीबाट यसरी ऱ्याङ्किङ गरेका छौँ त्यसमा चाहिँ जस्ट दुईवटा सेक्टर मात्र रहेको छ, बाँकी सेक्टरहरू चाहिँ एकदमै जति होल्ड गर्यो त्यति नै हामीलाई घाटा हुँदै जाने टाइपको चाहिँ रहि नै रहेको छ। र इभन नेप्से आफै पनि अन्डर पर्फर्मिङको रूपमा रहिरहेको हामीले देख्न सक्छौँ। र नन लाइफ चाहिँ यसरी बढ्नुको कारण भनेको चाहिँ हिजोको भिडियोमा पनि भनेको छु कि भर्खर भर्खर लिस्टेड भएको आइपिओ स्टकहरू होइन, ती स्टकहरूको कारणले चाहिँ अलिकति, र बाँकी पुराना नन लाइफका ती स्टकहरू चाहिँ खासै त्यस्तो भोल्युमसहित चाहिँ बढ्न सफल भएको चाहिँ छैन होइन। र हाइड्रो पावर जुन यसरी हेर्छौँ भने हिजोको दिनमा चाहिँ एकदम सेलिङहरू आएको थियो, प्रोफिट बुकिङदेखि लिएर होइन, र आजको दिनमा चाहिँ फेरि बिहानैबाट चाहिँ राम्रो बढेको छ। र अबको दिनमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ इन्भेस्टमेन्ट भर्सेस हाइड्रो पावरमा चाहिँ एक नम्बरमा चाहिँ एकदम राम्रो भिडन्त चाहिँ हामीले देख्न सक्छौँ। अब आगामी 2-3 दिनको थोरै केलाउँछौँ होइन, त्यो हेरिसकेपछि फेरि हाइड्रोलाई चाहिँ नम्बर 1मा राख्ने हो कि 2मा राख्ने हो त्यो लिस्ट चाहिँ यहाँहरूलाई म भनि नै हाल्छु। र समग्र सेक्टरहरूको चाहिँ यति नै छ। त्यसै गरी अरू बाँकी अन्डर पर्फर्मिङ सेक्टरहरूको कुरा गर्दाखेरि होटल रहेको छ, डेभलपमेन्ट झन् नाजुकै भएको छ, फाइनेन्स नाजुकै छ होइन, माइक्रो फाइनेन्स चाहिँ अलिक केही समय साइडवेज बसेको छ, कमर्सियल पनि नाजुक छ, लाइफ इन्सुरेन्सहरू चाहिँ केही समय अलिकति साइडवेज बसेको छ है। यो यसरी पनि हामीले हेर्न सक्यौँ है त। भनेपछि डेभलपमेन्ट फाइनेन्समा जति हामीले होल्ड गर्दै जान्छौँ त्यति नै हाम्रो चाहिँ डेली लसहरू चाहिँ बढ्दै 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 जाने हुन्छ। र अब नेप्सेको एनालाइसिस हेरौँ। र नेप्सेको हेर्नु अगाडि चाहिँ एकचोटि अब के के छ त होइन, हाइड्रोमा चाहिँ राम्रो पर्फर्म गरिरहेको जुन पहिलो नम्बरमा होइन लिस्टिङहरू छ, यसमा चाहिँ राधी रहेको छ। राधीले हिजो एक्सेप्सनल पर्फर्मेन्स 7, हिजो सबै घट्दाखेरि पनि राधी र युपिसिएल बढेको होइन, 7 पर्सेन्टले हिजो बढेको थियो र आज चाहिँ केही प्रोफिट बुकिङहरू होइन त्यो भएको चाहिँ हामीले देख्न सक्छौँ। र खासै त्यस्तो केही चाहिँ आज भएन राधीमा। र एनजिपिएलमा आज राम्रो मोमेन्टम सहित चाहिँ गएको छ होइन। त्यसै गरी युएमएचएल पनि साइडवेज जस्तो बसि नै रहेको छ र एसएसपिसी भइहाल्यो, एकदम राम्रो मोमेन्टम सहित गएको छ। युपिसिएलले पनि आज राम्रो मोमेन्टम लिएको छ र रिदी त एक्सेप्सनल भइहाल्यो, सर्किटै आज चाहिँ हानेको छ। र कसरी इन्ट्री लिएको अघि भनि नै हालेँ यहाँहरूलाई चाहिँ होइन, टाइमली नै एउटा हामीले चाहिँ इन्ट्राडेमा चाहिँ हेरेर पनि गर्न सक्छौँ त्यो। त्यसै गरी प्रोबेबल लिस्टहरू हाइड्रोका होइन, जुन पहिलाको लिस्टलाई चाहिँ च्यालेन्ज गर्न सक्ने एसबिडिएलहरू छ, आज राम्रो गएको छ, एचपिसी, बिपिसिएलहरू होइन, एपिआईहरू छ। त्यसै गरी एकेपिएल होइन, एकेपिएलले हिजो एकदम नराम्रो चाहिँ सेलिङ आएको थियो र आज फेरि रिभर्स ठ्याक्क उल्टो बनाएको छ र एसइएचएल पनि रहेको छ। यानि कि जुन चाहिँ यो दुईवटा लिस्टहरू होइन, यानि कि पर्फर्मिङ भइरहेका लिस्टहरू, त्यसै गरी प्रोबेबल यानि कि यो पहिलो लिस्टलाई चाहिँ टक्कर दिन आउने स्टकहरू, यी स्टकहरू नै चलि नै रहेको छ। र बिस्तारै साहसहरू होइन आजको दिनमा अलि हाई क्याप अरू पनि थप्दै थप्दै आएको छ।
त्यो भएको कारणले पनि अझै आजको दिनमा चाहिँ हाइड्रो पावरमा मोमेन्टम छ भन्ने कुरा र बजारलाई पनि एउटा समग्र रूपमा नै एउटा टेवाको रूपमा चाहिँ पुर्याउन सक्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र इन्भेस्टमेन्टमा आजको दिनमा खासै त्यस्तो केही भएन है त। र नेप्सेको एनालाइसिस हेरौँ के कस्तो भइरहेछ होइन। आज केही नभए अलिकति पोजिटिभमा नेप्से क्लोज गरेको छ होइन, र खासै त्यस्तो केही चाहिँ भएको छैन। र बजार यसरी घटिरहँदाखेरि पनि पोजिटिभ कुरा भनेको घरि कुन स्टक चल्ने होइन, त्यसै गरी सेक्टरहरू होइन त्यो चलि नै रहेको छ। र विशेष गरी इन्भेस्टमेन्ट र हाइड्रो पावरका सेक्टर त्यसै गरी स्टकहरू चाहिँ चलि नै रहेको छ होइन। घरि लिमिटेड स्टकहरू चल्ने, घरि हाई क्यापहरू, प्रायः अहिले चाहिँ हाई क्यापहरूदेखि मिड क्याप चाहिँ चलिरहेको छ, लो क्यापहरू चाहिँ खासै त्यस्तो चलेको देखिँदैन। र जुनमा चाहिँ ट्रेन्ड छ त्यही अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ, किन भन्दाखेरि हामीले त्यही अनुसार ट्रेन्डमै जान सक्यौँ भने चाहिँ त्यही अनुसारको चाहिँ हामीले आफ्नो पर्फर्मेन्स चाहिँ निकाल्न सक्छौँ पोर्टफोलियोको र रिवार्ड पनि जेनेरेट गर्न सक्छौँ त्यही अनुसार है त। र टर्नओभर ठिकै छ, आज 8.7 अर्बको आएको छ होइन, त्यो हिसाबले ठिकै छ। अब यसलाई थोरै त्रिनेत्रबाट केलाउँ, खासै त्यस्तो केही त छैन होइन, त्यस्तो धेरै फरक केही पनि छैन, जुन हिजोकै रिपिटेसन छ त्यही छ। जुन डेलीहरूमा खासै त्यस्तो राम्रो भइरहेको छैन होइन, आवरलीमा पनि आज पुरै साइडवेजै बस्यो, खासै त्यस्तो केही छैन। त्यसै गरी 15 मिनटमा त खासै त्यही केही पनि छैन, जुन चाहिँ हिजोको भिडियोमा चाहिँ यहाँहरूलाई 2620 भन्दा माथि चाहिँ होइन सस्टेन गर्नुपर्ने, त्यो चाहिँ सस्टेन गरिहालेको छैन। तर अझै पनि बुलहरूले चाहिँ एउटा एटेम्प चाहिँ गरिरहेछ, जुन यो लेभलतिर यतातिर भए जस्तो होइन, अब माथितिर जानलाई चाहिँ त्यो लेभल माथि चाहिँ सस्टेन गर्नुपर्ने छ है त। त्यही नै छ, किन भन्दाखेरि अहिले अब इन्डेक्स भन्दा पनि स्टकहरूले राम्रो पर्फर्म गरेको छ होइन, पुरै अन्तर छ स्टकहरू, इन्डेक्सहरू, चार्ट होइन, सेक्टरहरूको चार्ट सबैमा चाहिँ भिन्नता हामीले देख्न सक्छौँ। त्यो भएको कारणले राम्रो पर्फर्मेन्स गरिरहेको स्टक्स सेक्टरलाई चाहिँ बढी प्रायोरिटीमा चाहिँ राख्नुपर्छ है त। र हाइड्रो पावरको हेरौँ, हाइड्रो पावर आज राम्रो बढेको छ होइन, जुन यसरी चाहिँ हिजोको क्यान्डललाई चाहिँ एउटा इन्गल्फ गरेर नै माथिसम्म नै क्लोज गरेको छ, जुन चाहिँ अनएक्सपेक्टेड पनि भन्छु म होइन, किन भन्दाखेरि हिजोको इन्ट्राडेको सेसन त्यसै गरी धेरै स्टकहरूमा होइन पर्फर्म गरिरहेको स्टकहरूमा चाहिँ यसरी सेलिङ आउनुको उद्देश्य चाहिँ अझै होइन तल आउन सक्ने सम्भावना हो। र यही नै छ बजारको चाहिँ एउटा थ्रिलिङ एस्पेक्ट भनेको होइन। र आवरली बेसिसमा अब हेरौँ, आवरली बेसिसमा यसरी राम्रो मोमेन्टम सहित बिहानैबाट चाहिँ यसरी ग्याप अप ओपन भएर चाहिँ हाइड्रो पावर चाहिँ गएको छ है त। र अब त्रिनेत्रबाट केलाउँ के कस्तो भइरहेको छ होइन, त्रिनेत्रबाट केलाउँदाखेरि चाहिँ जुन आज यसरी राम्रो इन्गल्फ गरेको कारणले पनि अबको लागि चाहिँ हाइड्रो पावरमा चाहिँ 3460 भन्दा माथि रहेसम्म चाहिँ अझै माथिको यो सप्लाई जोनहरूलाई चाहिँ ब्रेक गर्दै जान सक्ने प्रोबेबिलिटी चाहिँ हामीले देख्न सक्छौँ होइन। र अरू सेक्टरको दाँजोमा इभन नेप्सेसँगै दाँच्दाखेरि पनि हाइड्रो चाहिँ फार बेटर चाहिँ राम्रो भइरहेको चाहिँ हामीले देख्न सक्छौँ, जुन यसरी घटेको, त्यसै गरी यहाँ साइडवेजहरू बसेको होइन। र नेप्सेको कुरा गर्छौँ भने नेप्सेसँग यसो दाँच्छौँ भने नेप्से चाहिँ यसरी सुइँ तल झरेको छ होइन, तर हाइड्रो चाहिँ यसरी यहाँ माथि बढेर केही समय यहाँ साइडवेज बसेर आज अझ राम्रो माथि नै गएको छ, त्यो भएको कारणले पनि राम्रो बनाएको छ। र आवरली बेसिसमा कुरा गरौँ के कस्तो भइरहेछ, आवरली बेसिसमा राम्रो बनिरहेछ र अलिकति हाइकेनासीको चाहिँ हाम्रो ड्रास्टिक भन्ने एउटा राम्रो बनेको छ, जुन यसले पनि एउटा राम्रो सङ्केत चाहिँ जनाएको छ। र यो ड्रास्टिकको के देखिन्छ भन्दाखेरि जब जब यस्तो हाम्रो ड्रास्टिक बन्छ होइन, जस्तै कि दिल्लीमा यतातिर उदाहरण यहाँहरूलाई म देखाउन चाहेँ, जस्तै कि यतातिर बनेको छ ल एउटा ड्रास्टिकको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ जस्तै कि यतातिर पनि हेर्न सकिन्छ बेरिसहरू होइन, बेरिस हाइकेनासीको रेन्ज, त्यसै गरी बुलिसको रेन्ज होइन। र यसमा चाहिँ 26 बारदेखि चाहिँ यसरी 3 बारमा चाहिँ एउटा ड्रास्टिक सिफ्टिङ भएको छ होइन। यसमा चाहिँ ड्रास्टिक बेरिसहरूको चाहिँ पावर कम भएको कारणले चाहिँ यसलाई ड्रास्टिक भनेर नामकरण दिएको हो। र ड्रास्टिक जब भ्यालिड हुन्छ तब यसरी चाहिँ बुलिस हाइकेनासी रेन्ज अथवा बुलिस मुभमेन्ट चाहिँ यसरी राम्रो मुभमेन्ट सहित चाहिँ जान्छ भन्ने सङ्केत चाहिँ हो है त। त्यो भएको कारणले पनि आज यसरी चाहिँ एउटा ड्रास्टिक बन्न सफल भएको छ र यसलाई अब भ्यालिड गर्न चाहिँ यसरी नै आजको मोमेन्टम सहित जानुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ एउटा च्यालेन्जिङ जोन भनेको चाहिँ 3610 भन्दा माथि चाहिँ अब मोमेन्टम सहित जानुपर्ने हुन्छ। र समग्रमा चाहिँ आगामी दिनहरूमा अझै हाइड्रो पावरले चाहिँ एउटा राम्रो पिकअप लिने हामीले देख्न सक्छौँ। र जुन यतातिर चाहिँ एउटा राम्रो भिडन्त पनि भइरहेको होइन, त्यो लेभल माथि जाने बित्तिकै फेरि यसमा चाहिँ प्याराडाइम सिफ्टहरू आवरली बेसिसमा पनि चेन्ज हुँदै बुलिस प्याराडाइम सिफ्टहरू होइन, यानि कि ओभरअल बुलिस जाने त्यो सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी 15 मिनटको टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा पनि यसरी राम्रो गएको छ र थोरै यतातिर माइनर करेक्सन आएको छ र माइनर करेक्सन आए पनि यतातिरको यो सप्लाईभन्दा माथि गएर चाहिँ माथि गएको छ। र यसमा अब अहिलेको लागि इमिडिएट सप्लाई भनेको चाहिँ यो लेभल माथि जानुपर्ने हुन्छ, जुन भनेको 3550 भन्दा माथि होइन, सानो टाइम फ्रेममा, र ढिलो चाँडो यसलाई पनि ब्रेक गरेर जान सक्ने सम्भावना देख्छौँ। र यसमा अलिक इन्ट्रेस्टिङ चाहिँ के देखिरहेको छ भन्दाखेरि हिजो यो कन्भर्स रिभर्स भएको छ। यसले चाहिँ के सङ्केत देखाउँछ भन्दाखेरि आजको दिनमा चाहिँ बजार हाइड्रो पावर विशेष गरी नबढिकन घट्नुपर्ने भन्ने सङ्केत हो है त। तर यसमा ठ्याक्कै अपोजिट भइदियो होइन। त्यो भएको कारणले पनि मोमेन्टम राम्रो आएको कारणले पनि अब यो कन्भर्स रिभर्सलाई च्यालेन्ज गर्न यता फेरि हाम्रो चाहिँ बुलिसमा पनि यसरी कन्भर्स रिभर्स बन्दैछ भन्ने कुरा चाहिँ देखिन्छ। यानि कि यसले चाहिँ के गर्छ भन्दाखेरि अब यो बेरिसमा भइरहेको जुन बेरिसहरूको स्ट्रेन्थ छ त्यसलाई चाहिँ रिभर्स गरेर होइन, कन्भर्स गरेर चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। त्यसको लागि चाहिँ अब के हुनु पर्यो, यो 17 बारभन्दा प्लस आउनु पर्यो। अर्को भनेको चाहिँ जुन अघि यहाँहरूलाई भने 3550 भन्दा माथि चाहिँ सस्टेन गर्नुपर्ने हुन्छ है त। यो हाइकेनासीको थोरै यहाँहरूलाई चाहिँ मैले इन्गल्फिङ हाइकेनासीको एनालाइसिस पनि यहाँहरूलाई सेयर गरेँ है त। समग्रमा यही नै छ नेप्सेको, हाइड्रो पावरको, त्यसै गरी नेप्सेको। र जुन चलिरहेको छ सेक्टर होइन, स्टकहरू, त्यही स्टकहरूमा चाहिँ हामीले जानुपर्ने हुन्छ होइन। र इन्ट्रीहरूदेखि लिएर यहाँहरूलाई चाहिँ मैले आफ्नो पर्सनल इन्ट्रीदेखि लिएर सबै चाहिँ सेयर गर्दै पनि यहाँहरूलाई चाहिँ बजार घटिरहँदाखेरि पनि कसरी हामीले चाहिँ एउटा राम्रो स्टकहरूमा होइन, पर्फर्म गरिरहेको स्टकहरूमा चाहिँ हामीले इन्ट्री लियो भने चाहिँ रिवार्डहरू निकाल्न सक्छ भन्ने उदाहरण चाहिँ यहाँहरूलाई मैले दिनानुदिनै सकेसम्म सेयर गर्ने प्रयास गर्दै गइरहेको छु। र यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक, टिकटक, त्यसै गरी युट्युब त छँदैछ है त। र यहाँहरूको दिन, यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।